बिसा जाऊ है, बिसा जाऊ है।
अहिले पनि मान्छे
आम्बो बबाल निक्लिने रहेछ।
हेम्बाबाई पनि वर्षैपछि बास गर्ने डर चाहिँ लाग्छ। पोहोर उता र यस्तोमा यहाँ लाग्छ।
आमामा बाहिर रहेछ नि त। पोहोर त पोहोर बाहिर एउटा थिएन, भित्र थियो। ल अब चाहिँ हामी आँपको रुखमा आइपुग्यो। अब चाहिँ आँप टिप्नको लागि आइरहेको छौँ। अनि आँप चाहिँ टिपेर लगेर अब अचारको छिमलो छिमलो रहेछ र त। ल है कान्छौ, हाम्रो कान्छा काका यहाँ अब आँप टिप्दै भुइँमा टिप्ने, म पनि भुइँमा टिप्दैछु। अनि दाइले माथिदेखि झारिरहनु भएको छ। आँप खाएर यहाँ पुरै सर्किसकेँ। आयो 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 आयो।
ए त्यहाँ साथी हाल्नु यो अस्तिको छ नि, गोली हाल्नु त।
खोइ त आँप त डोकोमै रहेन आँप त।
खाम नि।
वाउ,
यो चाहिँ आँप खानाको अचार लाउनलाई कते हुन्छ कि कान्छाको
कान्छाको बिहे हुन्छ कि आँप चाहिँ तयार गरिरहन्छौँ होइन।
अचारको लागि हामी अचार बनाउँदैछौँ।
ए तेरिका,
उसारेको छन् झारेको छन् भन्दा पनि सकिँदैन। यो त अझै लगाएर म मरिसकेँ यार।
चाउचाउसँग
मसला
स्वादिलो तरिकाले चप्प खाइदिनु त ल टाइपले। वाउ,
खोर्सानी चाहिँ सकिदिएर
अन्त अघि टोकेको दाँत कुड्यो, कस्तो कस्तो लागिरहेछ।
दाँतै बिहेर गइँदैन।
आँपको बोटको अलिकति आएन कि लाइट पऱ्यो, यस्तो बवाल फलेको छैन आँप फेरि। एकदम मिठो आँप है यो त, पाक्नु दिँदैनन्, पाक्नु पाएदेखि त बवाल हुन्थ्यो नि।
कलमी हानेर लानुपर्छ, विज्ञ हुनुहुन्छ नि त।
ए हुन्छ त अनि है, यसको पनि कलमी त
यस्तै त हान्ने त।
हाम्रोतिर जताततै आँप भएर।
तर ऊ चाहिँ चाहिएछ हामीलाई, के अरे खास कलमी हान्नुलाई होइन त। बिरुवा त भेटिहालिन्छ, के अरे टेप चाहिँ चाहियो र के अरे यसलाई बाँध्ने टेप छुट्टै हुन्छ नि त त्यो।
टेप। ए
अनि गम पनि हुन्छ कि टेपमा।
ए
ए त्यसो चाहिँदैन। ए
हाम्रोतिर अब यो पाकेको दाना खाएर फाल्नु साथ उम्रिने भएकोले यो नै कलमी नै काट्ने चलनै छैन कि फेरि।
बिरुवा त त्यो तर त पनि मोटो बराबर मिल्नु।
म चाहिँ अब
कुरा गर्दैछु।
तर म घाइते हुन साथीहरूले म मारिसक्यो होला, अब ठिक्क हामी गएर खाजा लगेर किन बोकेर आउने भने ल भनेर फेरि भरे निक्लिँदा देखेको क्या घर आउँदाखेरि रिटर्न गर्नु यहाँ गएर पारी धारा आइपुगेपछि ठ्याक्कै अस्ति आधी केजी लगेको, ठ्याक्कै हिसाब त त्यो गर्दा ठिक्क मिल्दो रहेछ है।
अँ, गइसक्यो।
ल, दामी जुम्ल्याहा रहेछ। खासमा यसको किंवदन्ती चाहिँ के छ भने होइन, यो जुम्ल्याहा चाहिँ खाइयो भने पछि जुम्ल्याहा छोराछोरी पाउँछ भन्ने हाम्रो बाबुबाजेको एउटा भनाइ छ है। किंवदन्ती नै छ यो चाहिँ। ल जुम्ल्याहा ल घरमा ल्याइ पुऱ्यायो।
अचारको लागि यो चाहिँ
यदि अब पुगिहाल्यो नि, राम्रो थोरै छ भनेको त राम्रो थोरैले गर्छौँ।
कति हुन्छ हुन्छ। दाजुको झन् धेरै छ, कोहीले बनाएको।
म त थोरै लाने भनेको, प्रताप दाइ ए तेरो थोर भयो थोर भयो भन्नुहुन्छ।
अलिअलि दाजुको ओमार्नु पार्यो भने भोलि ठ्याक्क टक्क घाम लाग्छ बिहानै पर्नु र।
अब चाहिँ हामीले यसलाई ताछेर अनि सुकाउनु पर्छ नि, काटेर सुकाउनको लागि चाहिँ हामी यहाँ ताछ्दैछौँ, तयार गर्दैछौँ। अनि त्यस पछाडि अब यो ताछिसके पछाडि हामीले लगभग 2 देखि 3 घन्टा होइन, कति सुकाइन्छ, कति घन्टा सुकाइन्छ?
घाम कडा भने धेरै पनि सुक्छ, ओइलाएर लाउने हो।
कडा ओइलाउनु पर्छ जे भए पनि। अब आज चाहिँ घाम कडा लाग्छ होला भने 2-3 घन्टा सुकाइदिउँ भनेको, तर आज एकदम हावा हुन्डरी चलिरहेछ। त्यही भएको कारणले चाहिँ हामीले लगभग लामै समय सुकाउँछौँ होला। जब यो ओइलिन्छ त्यस पछाडि चाहिँ अनि हामीले मसला मिक्स गरेर रेडी गर्नेछौँ। त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ हामी यहाँ ताछ्दैछौँ।
आँप तान्दैछु म चाहिँ यहाँनिर अचार लाउनुलाई।
लगभग अब आज कति सबै तास्ने कि
सबै सक्दिनँ होला हौ।
आधी मात्र गर्नु होला?
घाम त मरिसक्नु लाग्छ।
काट्ने मान्छे नराम्री मान्छे छ, काट्ने मान्छे। अब चाहिँ हाम्रो अचारको लागि रेडी हुन्छ। यो चाहिँ अब सुकाइन्छ, यसो ओइलाइसकेपछि अचारको लागि चाहिँ रेडी। नेक्स्ट भिडियोमा अचार बनाएको भिडियो आउनेछ।